Right, okay.
Fee structure के छ, तपाईँहरूले चाहिँ स्टुडेन्टसँग कुन रूपमा चाहिँ फी लिइरहनु भएको छ, त्यसको लागि चाहिँ स्थानीय चाहिँ शिक्षा ऐन चाहिँ पालना गर्नु भएको छ छैन, अथवा त्यसको कार्यविधि कति रूपमा प्रयोग गर्नु भएको छ। र त्यो पनि होइन, मैले भने फेरि हामी ल इन्फोर्समेन्ट गर्ने मान्छे पनि होइन, ललाई चाहिँ कार्यान्वयन गराउने मान्छे होइन, तर हामी आग्रह गर्ने मान्छे हो, हामी विद्यार्थीको मुद्दा बोक्ने मान्छे हो। हामीलाई फेरि कुनै छैन, यहाँ बजारमा विभिन्न हल्ला पनि आयो, यस पछाडि सरहरूले केही चाहिँ पार्टीका लिडरहरूसँग पनि सम्पर्क पनि गर्नुहुन्छ, त्यो हामीलाई राम्रो लागेको छैन, त्यो चित्त बुझेको छैन। किनभनेदेखि तपाईँहरूसँग हामी जो आयौँ त्योसँग कुरा गरिदिनु भए पुग्छ र हाम्रो कुनै फरक माग पनि छैन, हाम्रो कुनै चाहिँ भित्र चाहिँ अर्को चाहिँ विभिन्न खालका चाहिँ मागहरू राखेर अर्को चाहिँ अभिष्ट पनि छैन। हाम्रो सिधा क्लियर कुरा के हो भनेदेखि जति पनि यहाँ नेविसङ्घ साथीहरू आउनु भएको छ, हाम्रो सुनसरी जिल्ला कार्य समितिले काहीँ कतै पनि तपाईँहरूलाई फरक अरू मुद्दामा चाहिँ बार्गेनिङ गर्न केही कुरा गर्नलाई हामी आएको छैनौँ। हाम्रो एउटा मात्र पवित्र उद्देश्य भनेको जति तपाईँका विद्यार्थीहरू सङ्ख्या छन् त्यति बराबरका विद्यार्थी चाहिँ यो मापदण्डमा जति तोकिएका छ ती विद्यार्थीले चाहिँ निःशुल्क रूपमा अध्ययन गर्न पाउनु पर्यो। त्यति मात्र हो हाम्रो माग भनेको, निःशुल्क रूपमा अध्ययन गर्न पाउनु पर्यो।
होइन, एकजना सर, एकजना नाम
यो फेरि हामीले आफै भन्दा माग गरेर तपाईँहरूले दिनुहोस् भन्दा हामी माग्न आएको पनि होइन। मेरा विद्यार्थी पढाइदिनु पर्यो अथवा यी विद्यार्थीलाई यति पर्सेन्ट छात्रवृत्ति दिनु पर्यो भन्दा हामी आफै तपाईँहरूलाई माग लिएर आएको पनि होइन। नेपालको ऐनमा चाहिँ अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धीको ऐनमा चाहिँ 2075मा चाहिँ स्पष्ट 27को 3 सरहरूलाई चाहिँ त्यो छैन भने हामी प्रिन्टेड गरेर हामी त्यो बुझाइदिन्छौँ भने हजुरहरूले हेर्नुभएको पनि होला होइन।
होइन, छ सर, छ छ छ सर, छ। हजुर,
हामीले अस्ति बुझाइदिएको पनि छौँ।
अस्ति टाँस्नु पनि भएको छ सर त्यहाँनिर।
ऐनमा होइन, ऐनमा भएको व्यवस्था तपाईँले त्यसलाई पालना गरिदिनु पर्यो। प्रिन्सिपल सर आउँदा चाहिँ चेयरम्यान सर नहुनु होला, अर्को चाहिँ आउँदा को नहुनु होला, यो गर्दैनौँ हामी। हामी ती विद्यार्थीहरूलाई जागरुक बनाउन लाग्छौँ। ती विद्यार्थीहरूलाई चाहिँ हामी ऐनमा भएको व्यवस्था चाहिँ अधिकार प्राप्तिका लागि ती विद्यार्थीलाई स्वयं ती विद्यार्थीलाई नै चाहिँ हामी यहाँनिर चाहिँ आउनको लागि आग्रह गर्छौँ। ती विद्यार्थी साथीहरूसँग हामी जोडिन्छौँ। ती गतिविधि गर्दाखेरि भोलि त्यसपछि उत्पन्न हुने परिस्थिति, त्यस पछाडि तपाईँहरूलाई चाहिँ पर्ने समस्याका बारेमा चाहिँ सरहरूले अब सर एउटा चाहिँ अहिले यहाँको चाहिँ एउटा हामीले त अथोरिटी नै बुझ्ने हो, प्रतिनिधि बुझ्ने हो, बुझेर चाहिँ सर मार्फत मैले चाहिँ हजुरहरूको बोर्ड अफ चाहिँ मेम्बरलाई, board of director, principal sir, chairman सरसम्म पुर्याइदिनु होला। अब बाँकी यो हामीले नेपाल विद्यार्थी सङ्घले चाहिँ केन्द्रीय समितिको निर्देशन अनुसार सुनसरी जिल्लाभर मेरो शिक्षा मेरो प्रश्न अभियान लिएर चाहिँ विभिन्न विद्यालयहरूमा हामी चाहिँ अध्ययन गर्न, डाटा लिनलाई चाहिँ हामी गइरहेका छौँ र सोही क्रममा आज धरान आइपुगेका छौँ। र नेपाल विद्यार्थी सङ्घ सुनसरी जिल्ला कार्य समितिको तर्फबाट योभन्दा अगाडि पनि धरानका विभिन्न विद्यालयहरूमा हामी गएका थियौँ र त्यहाँ चाहिँ विद्यार्थीको डाटा लिने र नेपालको शिक्षा ऐनमा चाहिँ व्यवस्था भएको नेपालको निःशुल्क तथा अनिवार्य शिक्षा ऐन 2075को 27(3) कोड गरेर 27(3) मा स्पष्ट व्यवस्था भएअनुसार चाहिँ विद्यार्थीहरूले विद्यालयले टोटल विद्यार्थी सङ्ख्याको आधारमा दिनुपर्ने छात्रवृत्ति चाहिँ नदिएको पाइयो र त्यो कार्यान्वयन गराउनको लागि चाहिँ विद्यालय प्रशासनसँग हामीले कुरा गरेको छौँ र यो चाहिँ जसरी पनि हामीले लागू गराउनेछौँ। यसका लागि चाहिँ विद्यालयहरूले हामीलाई चाहिँ खेलाँची सम्झेर, सामान्य सम्झेर यो चाहिँ ऐन कार्यान्वयन गराउनु भएन भनेदेखि चाहिँ हामी यसका विरुद्ध चाहिँ कडा अरू सङ्घर्षका कार्यक्रमहरू पनि लिएर उपस्थित हुनेछौँ। सँगै हामी चाहिँ ल इन्फोर्समेन्ट गर्ने काम, ल जसले कार्यान्वयन गराउँछ, जहाँ चाहिँ धरान उपमहानगरपालिका छ, धरान उपमहानगरको नगर शिक्षा समितिमा पनि गएर कुरा गर्छौँ र त्यहाँ चाहिँ प्रमुख उपप्रमुखसँग पनि गएर यो कुरा गर्छौँ। छ सुनसरीमा चाहिँ केही विद्यालयहरूले जस्तो हामीले इटरीमा जाँदाखेरि चाहिँ अधिकांश रूपमा पालना कसैले पनि गर्नु भएको छैन, तर एउटा पालना गर्ने कोसिस गर्नुभएको इटरीमा केही विद्यालयहरू भेटिएका छन्।
कुनै नाम भनिदिनुहोस् न इटहरीमा। नाम भनिदिनुहोस् न।
त्यहाँ चाहिँ कोशी सेन्ट जेभियर्स कलेजमा अलिकति केही हदसम्म चाहिँ उहाँहरूले अलिकति पालना गरेको देखियो। सोही अनुसार चाहिँ अरू विद्यालयमा हेर्मा पनि के छ भनेदेखि छात्रवृत्ति दिनुभएको छ, तर जुन नगरले तोकेर दिएको छात्रवृत्तिमा परेका विद्यार्थीहरूसँग पनि विद्यालयले चाहिँ विभिन्न शीर्षक राखेर चाहिँ शुल्क लिने काम गर्नुभएको छ। यो टोटल शुल्क चाहिँ विद्यार्थीलाई फिर्ता गराउनुपर्छ होइन।
गर्नुभयो।
सरकारीहरूलाई पनि छ, यो पछि सँगसँगै हामी सामुदायिक विद्यालय पनि जान्छौँ। मेन यो स्कलरसिपका कुरा, छात्रवृत्तिको कुरा भनेको संस्थागत विद्यालयका लागि संस्थागत विद्यालयको निर्देशिकामा स्पष्ट उल्लेख भयो बमोजिम चाहिँ हामीले विद्यार्थीका लागि हामी गएका हौँ।
अहिलेसम्मको अपडेट चाहिँ हामीलाई अस्ति नै फलोअपमा आउनु भनेर चाहिँ तपाईँको चाहिँ बुधबारसम्मको टाइम दिएको थियो। त्यो बुधबारसम्ममा हामीले चाहिँ अब यो देशमा अहिले यति धेरै पानीको कारणले चाहिँ बाढी पहिरो गइरहेको हुनाले चाहिँ हामीले केही दिन चाहिँ थाती राखेर चाहिँ हामीले चाहिँ उहाँहरूले दिएको म्याद पछाडि पनि आइपुग्दाखेरि चाहिँ उहाँहरूले चाहिँ एकदमै तयारी रूप ढङ्गले चाहिँ डाटाहरू चाहिँ जुन चाहिँ उपस्थित गराउनु भएन। यो चाहिँ विष्णुमा पनि यही देखियो। अहिले हामी विष्णु सकेर हामी केकेमा आयौँ, केकेमा पनि यही छ। यो चाहिँ उहाँहरूको एकदमै लापरवाही देखियो, किनभने उहाँहरूको जुन समय तोकेको थियो त्यो समयमा हामी आउँदाखेरि पनि डाटा हामीले जुन अहिले चाहिँ विद्यार्थी यहाँ चाहिँ स्कुलमा भएको विद्यार्थी सङ्ख्या र त्यो अनुसार कतिसम्म चाहिँ निःशुल्क अनिवार्य रूपमा चाहिँ जुन शिक्षा ऐनमा दिएको चाहिँ नियम, हजुर, अनिवार्य निःशुल्क शिक्षा चाहिँ कतिको प्रदान गरेको छ कि छैन, कति स्टुडेन्टहरूलाई छ भन्ने त्यो विषयलाई हामीले धेरै चाहिँ होइन, सामान्य त्यति स्कलरसिपको मात्र चाहिँ हामीले चाहिँ डाटा मागेको थियौँ, त्यो पनि उहाँहरूबाट चाहिँ टाइममा उपलब्ध भएन।
डाटा चाहिँ के को माग्नु भएको थियो? छात्रावृत्ति के के
भयो, एकदम केयरलेस देखियो। यहाँ तपाईँको चाहिँ उहाँहरूले दिनुभएको टाइमभन्दा हामीले हप्ता दिन ढिला पनि भइसक्यो। यतिन्जेलसम्म हामी आउँदाखेरि पनि उहाँहरूले चाहिँ केही तयारी नगरेको देख्यो। यसको मतलब यो हो, बुझ्न सकिन्छ कि उहाँहरूले चाहिँ शिक्षालाई चाहिँ तपाईँको चाहिँ अनिवार्य शिक्षा दिएको रहेन रहेछ, स्कलरसिपको चाहिँ कुनै पनि व्यवस्था रहेन रहेछ, गुणस्तरीय शिक्षा भन्ने, तर चाहिँ शिक्षा सम्बन्धी चाहिँ जुन ऐन छ त्यसको चाहिँ कार्यान्वयन गरिएको देखिएन। यसलाई हामीले प्रभावकारी बनाउनुकै लागि चाहिँ जुन लागू नभएको स्कुलहरूमा लागू गर्नुपर्छ भन्ने आह्वानका साथ हामी विद्यार्थी साथीहरू चाहिँ हिँडिरहेका छौँ। लागू भन्दा पनि अहिले हामीले जुन आह्वान गरिरहेको स्कुलहरूमा चाहिँ हामीले चाहिँ गर्नुपर्छ, सुरुवात गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ उहाँहरूलाई दिइरहेको छौँ, आदेश दिइरहेको छौँ। तर उहाँहरूको चाहिँ अब हामीले केही समयमा देख्न सकिन्छ।
सङ्गठनमा।
स्थानीय सरकारको तपाईँको चाहिँ साथ सपोर्ट चाहिँ उहाँहरूले जुन बुझाउनु पर्ने उहाँहरूलाई चाहिँ जुन बुझाइरहेको छ, तर उहाँहरूबाट हामीले त्यस्तो साथ सपोर्ट पाएको छैनौँ। जुन चाहिँ हामी शिक्षा ऐनकै द्वारा चाहिँ हामीले जुन नियम चाहिँ शिक्षा ऐन लेखिएको छ त्यही अनुसार चाहिँ हामीले चाहिँ केन्द्रीय कार्य समिति अथवा जिल्ला एकाइ सबै विद्यार्थी साथीहरू सङ्गठनका चाहिँ हामीले आफै हाम्रो आफ्नै चाहिँ विद्यार्थीहरूको लागि गर्नुपर्छ भन्ने, विद्यार्थीको हकहितका लागि गर्नुपर्छ हामी विद्यार्थी नेता भएर भनेर चाहिँ त्यो आह्वानका साथ हामी चाहिँ लागिरहेको छौँ। यसमा चाहिँ तपाईँको शिक्षाको लागि चाहिँ स्थानीय सरकारको र वाडाको चाहिँ आफ्नै उहाँहरूको होला समन्वय, तर हामीले चाहिँ हाम्रो चाहिँ विधान अनुसार चाहिँ जुन चाहिँ शिक्षा ऐनमा लेखिएको विधान छ त्यो अनुसार छ कि छैन भनेर चाहिँ हामीले चाहिँ अनुगमन गरेर हिँडिरहेको।